स्नायु रोग सम्बन्धी समस्या भनेको एउटा यो भेग भनौँ न, एउटा धेरै ठुलो विषय हुन जान्छ। किनभनेदेखि स्नायु या जसलाई कि नर्भ भन्छ, नसा भन्छौँ हामी, त्यो चाहिँ टाउकोदेखि खुट्टासम्म त्यो नसाहरू फैलिएको हुन्छ। त्यसकारण त्यहाँ सयौँ किसिमको समस्याहरू कुनै पनि शरीरको अङ्गमा हुन सक्छ। त्यस कारण स्नायु सम्बन्धी रोग भनेको एउटा मात्र छैन, सयौँ 200वटा, त्यो डिपेन्ड्स गर्छ कि शरीरको कुन भागमा छ, त्यो अनुसार स्नायु रोगको डिफ्रेन्ट लक्षणहरू पनि देखिन्छ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यदि हातमा, खुट्टामा या शरीरको अन्य भागमा भयो भनेदेखि त्यति धेरै ठुलो समस्या नगर्न सक्छ। तर यदि यही समस्या दिमागभित्र, दिमागको नसाभित्र भयो भनेदेखि यसले चाहिँ धेरै ठुलो समस्यादेखि मान्छेको प्यारालाइसिस, मृत्यु, विभिन्न किसिमको छारे रोग जस्ता धेरै समस्याहरू निम्त्याउन सक्छ। त्यसकारण जस्तै भनौँ न, हातको स्नायु नर्भ मात्र कतैतिर च्यापेको छ भनेदेखि त्यसले गर्दा औँलाहरू झमझमाउने या त हातहरू सुक्दै जाने त्यस्तो समस्याहरू हुन्छ, जसले कि मान्छेलाई चाहिँ विकलाङ्गै बनाइदिँदैन। एक्चुअली त्यो समयमा पत्ता लगायो भनेदेखि त्यो चाहिँ निको पनि हुन्छ। अनि जस्तै ढाडको समस्या भयो, त्यो पनि नर्भ कम्प्रेसनले गर्दाखेरि। अब ढाडको मेरुदण्डकै कुरा गर्ने हो भनेदेखि अब मेरुदण्ड भनेको घाँटीमा पनि हुन्छ, त्यसपछि बिच ढाड बन्छ, त्यसपछि तल्लो ढाड बन्छ। त्यस कारणले गर्दाखेरि कहाँको नसा चेपेको छ त्यो अनुसार सिम्टम्स हुन्छ। जस्तै घाँटीमा नसा चेपेको छ भनेदेखि त्यसले शरीरको चारैवटा हात खुट्टा चाहिँ झमझमाउनेदेखि लिएर चारैवटा हात खुट्टाको प्यारालाइसिसहरू हुनेदेखि लिएर मान्छेको दिसा पिसाब गएको थाहा नहुने समस्यासम्म हुन्छ। तर फेरि ढाडको बिच भागको भयो भनेदेखि र तल्लो भागमा भयो भनेदेखि चाहिँ युजली ढाड दुख्ने र त्यो दुखाइ चाहिँ तल गोडासम्म जाने जस्ता समस्याहरू देखिन्छ। त्यसकारण यो समस्याको लक्षण चाहिँ यदि बेलैमा आफूले थाहा पायो र धेरै जस्तो समस्या हाम्रो देशमा के छ भनेदेखि नि समस्या सुरुमा थाहा हुन्छ, मान्छेलाई टाउको दुखिरहेको छ होइन, सकेसम्म सुतेर हुन्छ कि के गरेर हुन्छ, साधारण सिटामोल खाएर हुन्छ कि, तिनीहरूलाई महिनौँ वर्षौँ बितिसकेका हुन्छ। जबसम्म मान्छे युजली बेहोस हुँदैन, छारे रोग जस्तो लक्षणहरू हुँदैन, प्यारालाइसिस हुँदैन, उहाँहरू अस्पताल सकेसम्म आउनुहुन्न, कसैले ल्याइदिँदैन। त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ जुन रोगहरू पत्ता लाग्छ त्यो अलिकति एडभान्स स्टेजतिर पत्ता लागेको हुन्छ। त्यस्तै अब ढाडको समस्याहरू यदि सुरुमै दुखाइ मात्र हुँदाखेरि अलिअलि झमझमाउँदा मात्रै यदि त्यो चाहिँ देखायो भनेदेखि त्यो चाहिँ त्यहीँनिर त्यो समस्याको समाधान हुन्छ। दुर्भाग्यको कुरा के छ भनेदेखि एकचोटि प्यारालाइसिस भइसकेपछि चाहिँ अब भनौँ न, अब जे कारणले होस्, चाहे त्यो टाउको दुखेर हो, के अरे टाउकोमा चोट लागेर होस्, या चाहिँ ब्रेन हेमोरेज भएर होस्, या त सुकेर होस्, या ब्रेन ट्युमरले होस्, मतलब विभिन्न कारण छ। विभिन्न कारणहरूमध्ये कुनै पनि कारणले यदि प्यारालाइसिस भइसकेछ भनेदेखि त्यो चाहिँ अब त्यो कारण चाहिँ हामीले कम्प्लिटली इलिमिनेट गरे पनि त्यसलाई चाहिँ राम्ररी त्यो कारकलाई चाहिँ राम्ररी हामीले ठिक गरे पनि त्यो प्यारालाइसिस चाहिँ युजली केही मात्रामा कमजोरीपन चाहिँ लाइफ लङ नै रहन्छ। धेरै यस्तो कम रोगहरू छ जहाँ कि प्यारालाइसिस भइसकेपछि कम्प्लिट आफ्नो ठाउँमा आउँछ। अब स्नायु सम्बन्धी समस्या यदि दिमागभित्र छ भनेदेखि त्यसमा चाहिँ सामान्यतः दिमागमा पनि कुन ठाउँमा समस्या छ त्यो अनुसार विभिन्न लक्षणहरू हुन्छ हैन। दिमागमा पनि यो माथिल्लो टाउको ठुलो भाग बन्छ, दिमागको पछिल्लो भाग सानो दिमाग बन्छ, लेफ्ट साइड बन्छ, राइट साइड बन्छ। दिमागको पनि डिफ्रेन्ट पार्टहरू हुन्छ, फ्रन्टल लोब बन्छ, अनि यसलाई टेम्पोरल लोब भन्छ, यसलाई पराइटल लोब भन्छ, अक्सिपिटल लोब भन्छ, र बिचको चाहिँ डिप ब्रेन स्ट्रक्चर जुन बिचमा हुन्छ त्यसलाई डिप ब्रेन स्ट्रक्चरहरू भन्छ। त्यस कारणले गर्दाखेरि कुन ठाउँमा समस्या छ त्यो अनुसार हुन्छ। फर इक्जाम्पल म भन्छु, तर यदि एभरेजमा कुरा गर्ने हो भनेदेखि टाउको दुखाइ, बान्ताहरू हुने चाहिँ सामान्य युजली जहाँको पनि ट्युमर भयो भनेदेखि ब्रेनमा यो लक्षणहरू देखिन्छ नै।
यदि फ्रन्टल हेड, फोरहेड यहाँनिर कुनै समस्या छ भनेदेखि मान्छेमा हुने चाहिँ मान्छेको सन्तुलन भन्छ क्या, त्यो मानसिक सन्तुलन अलिकति अस्वस्थ भएर जान्छ। मान्छेमा बिर्सिने समस्याहरू, आफ्नो चाहिँ त्यो भन्छ पर्सनालिटी भन्छ, एटिच्युडहरू, यिनीहरू चाहिँ अलिकति त्यो मान्छेले चाहिँ एक किसिमको त्यो पागलपन जुन भन्छ नि, त्यस्तो सिम्टम्सहरू देखिन्छ। जस्तै यो पराइटल लोब, यो भागमा कुनै समस्या भएको छ भनेदेखि त्यो समस्या भनेको मैले ट्युमर मात्र होइन, यो चाहिँ तपाईँको ब्रेन ह्यामरेज भएर होस् या त सुकेर होस् या अरू विभिन्न कारणहरूले गर्दा होस्, यदि दिमागको यो भागमा कुनै समस्या छ भनेदेखि मान्छे प्यारालाइसिस लिएर आउँछ। धेरै जसो मान्छेमा के हुन्छ भनेदेखि लेफ्ट साइड दिमागको दुई भाग हुन्छ, लेफ्ट साइडमा कुनै समस्या छ भनेदेखि त्यसले राइट साइडमा समस्याहरू देखाउँछ, राइट साइडमा समस्या छ भनेदेखि लेफ्ट साइडमा प्यारालाइसिसहरू देखिन्छ। त्यस कारण पराइटल लोबमा त्यस्तो समस्या, यहाँ कुनै समस्या छ भनेदेखि युजुअली प्यारालाइसिस हुन्छ। अब यहाँको भाग अक्सिपिटल लोब भन्छ, अक्सिपिटल लोबमा कुनै समस्या भयो भनेदेखि मान्छेको भनौँ न जुन साधारण मैले भने टाउको दुख्ने, बान्ता हुने समस्याहरू बाहेक स्पेसल यो ठाउँले गर्दा भएको भनेदेखि मान्छेको आँखा देख्ने शक्तिहरू कम हुँदै जाने हुन्छ। त्यस्तै यहाँ दिमागको अलिक तलतिर भयो भनेदेखि मान्छेलाई छारे रोगहरू आउने र जस्ता लक्षणहरू देखिन्छ। अनि दिमागको बिच भागमा भयो भनेदेखि युजली दुवैतिर समस्याहरू देखिन्छ। त्यस कारण कुन ठाउँमा दिमागमा फेरि के छ भनेदेखि नि अरू ठाउँमा त ठुलो ट्युमर भनौँ न 10 सेन्टिमिटर, 15 सेन्टिमिटर, 20 सेन्टिमिटरसम्म ट्युमर फैल्यो भने पनि थाहा हुँदैन। तर दिमागमा तपाईँको युजली 2-3 सेन्टिमिटर मात्रै कुनै समस्या भयो, चाहे त्यो रगत जमेर होस्, चाहे त्यो सुकेर होस्, हैन, चाहे ब्रेन ट्युमर भएर होस्, त्यसले समस्या देखाइहाल्छ। किनभनेदेखि पेटमा या छातीमा, फोक्सोमा या त हात गोडामा, हैन, यिनीहरू ठाउँमा भनौँ न एउटा ट्युमर पलायो अरे, पेटमा ट्युमर पलायो अरे भनेपछि के हुन्छ, पेट त एकछिनले फुल्न सक्छ नि, जुन फुल्दै फुल्दै, तर स्पेस छ नि त्यहाँनिर, त्यस कारण त्यो फुल्दै जान्छ, एक किसिमको कम्पन्सेट गर्ने ठाउँहरू हुन्छ। तर दिमाग भनेपछि त्यो त एउटा हड्डीभित्र, ब्रेनभित्र छ नि त, होइन, त्यो फैलिने ठाउँ छैन। र दिमागभित्र भनेपछि गर्ने के, कुनै पनि एब्नर्मल चिजहरू ब्रेनमा भयो, कुनै पनि खराब चिजहरू, रोगहरू त्यहाँनिर पलायो भनेदेखि त्यसले गर्ने के हो भन्दाखेरि त्यसले त ठेल्ने दिमागलाई नै हो नि त। अनि त्यो दिमागहरू चाहिँ काम नलाग्ने, सुक्दै जाने, अनि विभिन्न किसिमको चाहिँ सिम्टम्सहरू चाँडै देखिन्छ। त्यसैले मैले दिमागमा 1-2 सेन्टिमिटरको मात्रै पनि समस्या देखियो भनेदेखि त्यसले चाहिँ धेरै ठुलो समस्या देखाउँछ। अरू भागभन्दा यसको फरक चाहिँ यही मात्र हो, किनभनेदेखि यो हड्डी जुन छ नि, हड्डीले गर्दाखेरि कतै त्यो निस्किन दिँदैन, त्यसले गर्दाखेरि अलिक जटिल नै यिनीहरूको चाहिँ लक्षणहरू हुन्छ। त्यति डराउनु पर्ने अब आवश्यक छैन। केही रोगहरू छन्, कुनै क्यान्सरहरू जुन छन्, तिनीहरू त भनौँ न अब शरीरको अन्य भागमा पनि पलायो भनेदेखि त्यसले समस्याहरू गरेको हुन्छ। दिमागमा पनि त्यस्तै हो। भन्दाखेरि स्नायु सम्बन्धी समस्या हुने बित्तिकै मान्छेको चाहिँ अब सकियो, अब मान्छे पनि राम्रो हुँदैन, घरबार पनि जान्छ भन्ने त्यस्तो कन्सेप्ट छैन। त्यस्ता केही केही रोगहरू छन् जुन कि अवश्य पनि एकदमै जटिल खालका छन् र केही रोगहरू छन् जसको कि उपचार प्रविधि अलिकति महँगो छ, किनभने त्यसमा युज हुने सामानहरू नै महँगो छ। तर मैले भन्नुपर्दाखेरि 95%, 97% रोगहरू सामान्य खालका हुन्छन् र महँगो पनि हुँदैन। भनौँ मैले भन्नुपर्दा दिनमा यदि मैले 100वटा बिरामी हेरेछु भनेदेखि त्यसमा जटिल रोग भनेको 2-3वटा मात्र हुन्छ। अनि बाँकी जुन 95-97% मान्छेको जुन समस्याहरू छ नि, त्यो चाहिँ औषधि खाएर या डिफ्रेन्ट अरू चिजहरू भनौँ न फिजियोथेरापी यस्ता चिजहरू गरेर ठिक हुन्छ। सो 2-3% मात्र हो जसको कि रोगहरू नराम्रो देखिन्छ, जसलाई कि जटिल शल्यक्रियाहरू गर्नुपर्ने हुन्छ, जसको कि शल्यक्रिया मात्र होइन, शल्यक्रियापछि अरू पनि उपचारहरू, डिफ्रेन्ट उपचारहरू गर्नुपर्छ। तर म फेरि स्मरण गराउन चाहन्छु कि 95-97% डिजिजेस जुन रोग छ नि स्नायु सम्बन्धी, तिनीहरू चाहिँ क्युरेबल छ। जस्तै दिमागमा ट्युमर छ, ट्युमर हामीले निकाल्यौँ, ट्युमर निकालिसकेपछि त्यो प्याथोलोजी रिपोर्ट आउँछ हैन। अनि ब्रेन ट्युमरको युजली चारवटा ग्रेडिङ हुन्छ, 4 स्टेज भन्छ, स्टेज 1, 2, 3, 4। स्टेज 1, स्टेज 2 आयो भनेदेखि त्यो चाहिँ अपरेसन गरिसकेपछि युजली त्यो कम्प्लिट ट्युमर एक्सिजन भएको छ भनेदेखि त्यो पलाउँदा पनि पलाउँदैन र त्यसले चाहिँ समस्या पनि दिँदैन। यदि स्टेज 3, स्टेज 4 छ भनेदेखि अपरेसन गरिसकेपछि हामीले अलमोस्ट भनौँ केही हप्तासम्म हामीले सेक्नुपर्छ, त्यसलाई रेडियोथेरापी भन्छ, त्यसपछि औषधिहरू गर्नुपर्छ, किमोथेरापीहरू दिनुपर्छ। र स्टेज 3 र 4 को चाहिँ दुर्भाग्यवश त्यति राम्रो रिजल्ट हुँदैन। स्टेज 3, स्टेज 4 संसारभरि हेर्ने हो भनेदेखि जस्तै कि जसलाई GBM भन्छ, ग्लायोब्लास्टोमा मल्टिफर्मिस भन्ने रोग छ, संसारभरि हेर्ने हो भनेदेखि मान्छेको अपरेसन गरिसकेपछि पनि 14-15 महिनाभन्दा बढी बाँच्दैन हैन, बाँच्दैन। जस्तै के हुन्छ भने एउटा मेटास्ट्यासिस भन्छ, क्यान्सर फैलिएको भन्ने जुन बोलीचालीमा बोलिन्छ नि, जस्तै पेटमा छ, फोक्सोमा कुनै क्यान्सर छ तर त्यो फैलिएर दिमागमा गयो, फैलिन्छ, फोक्सोमा छँदैछ, दिमागतिर पनि अरूतिर पनि गयो। यदि फोक्सोमा छ, दिमागमा पनि त्यो ट्युमर देखियो भनेदेखि हामीले चाहिँ के भन्छौँ त्यो कि त्यो डायग्नोसिस, फर्स्ट टाइम डायग्नोसिस जब देखिन्छ नि दिमागमा, मान्छे 3 महिना बाँच्दैन भन्छ। यो चाहिँ एभरेजको कुरा गरेँ मैले हैन, एभरेजमा वर्ल्ड वाइड यो छ आउटकम। तर फेरि कस्तो छ भनेदेखि नि अचम्म छ, मैले भने नि त अचम्म छ यो मेडिकल साइन्समा एउटा रिसर्चले एउटा चिज देखाएको हुन्छ, तर कतिपय केसमा चाहिँ हामी देख्छौँ कि मान्छेको मतलब भिन्न भिन्न मान्छेको भिन्न रिजल्ट छ। जहाँ कि अब हामीले चाहिँ अब भनौँ न यो 1 वर्ष 1.5 वर्षमा बाँच्दैन भन्ने थाहा छ, बिरामी कतिजना हुनुहुन्छ उहाँ कि अलमोस्ट तपाईँको 8 वर्ष 10 वर्षदेखि बाँचिराख्नु भएको छ होइन। जस्तै त्यो मेटास्ट्यासिस भन्छ, छन् उहाँ बिरामीहरू जो कि 3 महिना बाँच्छ भन्छ, छन् त्यस्ता बिरामीहरू जो कि 5 वर्ष 7 वर्ष बाँचिराख्नु भएको छ होइन। तर डेफिनेटली यो चाहिँ केही प्रतिशत त्यस्ता भाग्यमानी मान्छेहरू हुन्, 1% 2%हरू हुन्छ जुन कि हामीले सोचेको पढेको रिसर्चले देखाएको भन्दा भिन्न छ, उहाँहरूको आउटकम भिन्न छ। त्यसकारण रिसर्च होइन, हाम्रो एक्सपिरियन्स एउटा ठाउँमा छ, तर धेरै अरू त्यो डिफ्रेन्ट फ्याक्टरहरू छ होइन, डिफ्रेन्ट फ्याक्टरहरू छ। स्नायु रोग लाग्नबाट बच्ने उपायहरू भनेपछि अब तपाईँहरूले भनौँ अब चोटपटक एक किसिमको भयो, त्यसले पनि स्नायु सम्बन्धी समस्याहरू त गर्छ। अनि हामीले कुरा गर्दाखेरि ब्रेन ट्युमरहरू भयो, च्यापिने नसा च्यापिनेहरू, तिनीहरूसँग बच्नलाई चाहिँ जुन सिम्टम्सहरू देखिन्छ त्यो चाहिँ बेलैमा अलिकति सजग भयो भनेदेखि पक्कै पनि हामी रोग जुन लाग्छ नि ट्युमरहरू पलाउन रोक्नमा चाहिँ सकिँदैन होइन, किनभनेदेखि यो ट्युमरहरू पलाउने, क्यान्सरहरू पलाउने भनेको त्यो नपलाउने भन्ने रोग के अरे त्यो छैन, औषधिहरू छैन कुनै पनि, त्यो रिसर्च दुनियाँ भइरहेछ। तर अहिलेसम्म भनौँ क्यान्सरको एक्ज्याक्ट यो रोग भनेर नै भन्न पनि पत्ता लागेको छैन, किन होइन यो चाहिँ जेनेटिक डिफेक्ट हो, जिनहरूमा हुने डिफेक्टहरू हो। लागिसकेपछि कसरी निदान गर्ने, कसरी कुनै समस्याहरू भवितव्यहरू भविष्य लाइक प्यारालाइसिसहरू नहोस् भनेर तिनीहरूतिर लाग्ने, त्यही नै हामीहरूको चाहिँ गोल हुन्छ। र बेलैमा बेलैमा चेतना भएर समस्याहरू सिम्टम्सहरू जस्तै भनौँ न टाउको दुखिरहेछ, कन्टिन्यू टाउकोहरू दुखिरहेछ, स्पेसल थाहा हुनुपर्छ मान्छेलाई, टाउको दुखाइ त सबैलाई हुन्छ होइन। अब युजली यङ पेसेन्ट स्पेसली लेडिजहरूलाई आधा आधा कपाल मात्र दुख्ने भयो भनेदेखि ओके धेरैजनालाई चाहिँ यो माइग्रेन भन्ने हुन्छ। टाउको दुखाइदेखि हुँदाखेरि अब एकदमै आँसुहरू आउने जस्ता समस्याहरू भनेदेखि ओके ठिक एक किसिमले चाहिँ क्लस्टर हेडेकहरू भन्छ। बिहान बिहान उठ्ने बित्तिकै तपाईँको टाउको दुख्ने, त्यसपछि बान्ताहरू हुने, अर्ली मर्निङ हेडेक भन्छ, त्यस्तो समस्याहरू भयो भनेदेखि चाहिँ दिमाग सम्बन्धी केही समस्या हुँदैछ भन्ने कुरा थाहा हुनुपर्छ। बान्ता एउटा धेरै ठुलो फ्याक्टर हो, हेडेक हैन, कन्टिन्युअस हेडेक र त्यसपछि बान्ताहरू भयो भनेदेखि धेरै कुर्नु हुँदैन, युजुअली चाहिँ एकचोटि डाक्टरको परामर्शहरू लिइहाल्नुपर्छ। त्यस्तै अन्य लक्षणहरूमा चाहिँ तपाईँको अब आफूलाई शरीरको कुनै भागहरू अलिकति विभिन्न किसिमको फिल भयो भनेदेखि मान्छेको सोच्ने शक्तिहरू, स्मरण शक्तिहरू अलिकति ह्रास हुँदै गएको, मान्छेलाई हिँड्दाखेरि अलिकति त्यो रक्सी खाएर ढलमल गराए जस्तोहरू भएको, मान्छेको देख्ने शक्तिमा ह्रास हुँदै आएको, सुन्ने शक्तिमा ह्रास हुँदै आएको, मान्छेले धेरैले नोटिस गर्दैन, मुखहरू बाङ्गिन थाल्छ, अनि बिस्तारै बिस्तारै मुखहरू बाङ्गिन थाल्छ, अनि त्यसपछि त्यो थुकहरू चुन्ने थाल्छ हैन, थुकहरू चुन्ने थाल्छ। त्यस्ता समस्याहरू भयो भनेदेखि चाहिँ भित्र चाहिँ कुनै नराम्रो समस्या छ भन्ने कुरा जानकारी हुनुपर्छ।